हेलो हेलो सबैजनालाई नमस्ते। मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत गर्दै यहाँहरू सामु नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। मेरो भिडियोलाई आज पनि मेरो भिडियो चाहिँ कुकिङ फुडकै छ। तपाईँहरूलाई चाहिँ सधैँ म त्यसकै देखाउँछु नि त, कुकिङ फुडकै छ। हेरिदिँदै गर्नु होला साथीहरू मेरो भिडियो के कस्तो रहन्छ। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न पनि नभुल्नु होला। मैले चाहिँ योभन्दा अगाडि पनि भनिसकेको छु तपाईँहरूलाई, मेरो चाहिँ भर्खरै मात्रै खोलेको च्यानल हो, भर्खर भर्खर छ नयाँ नयाँ। अनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर धेरैभन्दा धेरै माया गरिदिनु होला भन्दछु र हेर्दै गर्नु होला है त। अब नुलाम्बुङ के गर्दैछौ तिमी? यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ। मेरो छोरी पर खेल्दैछ, यहाँ आऊ न छिटो, आऊ न छिटो आऊ।
हिलिरहेको छ।
हिलो हात आऊ, त्यही भए पनि आऊ, हिलो हात भए पनि आऊ, छिटो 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 आऊ न।
कुखुरा खाइदिन्छ। नमस्ते, म चाहिँ क्रिना मुगलाई हो।
काटौँ ल कि नै काटौँ न, कसले हिलो खेल्नु लाग्यो त अनि।
नै नै।
ल अब खाना बसाउनु म चाहिँ खाना बसाउन जाँदैछु। यहाँ हाम्रो बाउ पनि आएर आलु खानुहुँदैछ, खाजा आलु उसिनेको थियौँ अघि, हामीले चाहिँ अघि खाइसक्यौँ। अनि म चाहिँ अब खाना बसाउनु जान्छु। आज राइस कुकरमै बसाउँछु ल म, किनभने रात परिसक्यो नि त, भरे भिडियो अँध्यारो आउँछ, हामीसँग लाइट छैन त्यसरी भिडियो खिच्नलाई। अनि खाना बसाउँछु म टक्क लाएर। मिलन सर झरेर तामा काटिसियो हजुरले, काट्नु न हो न, कस्तो मा अल्छी छ मेरो बुढो चाहिँ, लास्टै खाने बेला मात्रै हो लप लपे। यहाँ आरी लाने अनि काट्ने ल, ज्ञानी पो छ त मेरो बुढो त। आउनु त नि आरी लानु ती खेल्थे, तर धोएर लानु नि सफा आरी चाहिँ। चामल धुन लागेन मैले चाहिँ टक्कसँगले अब चामल धुने हो। क्यामेरा चाहिँ हस्तान्तरण गरौँ त हजुर मिलन राईलाई, मिस्टर मिलन राई कता जानुभयो? नमस्ते गरिदिनु, नमस्ते।
आज म लाटो भएको छु,
धेर खाजा खाएर हो,
हेर मकै पोली खाएर। ल मेरो पनि थोपडा यस्तो छ हौ दर्शक वृन्दहरू।
My house. यहाँ हेर्नु है मेरो त्यो चामल धोएको, म चाहिँ खतरा स्टाइलले चामल धुँदैछ यहीँ दुई हातले।
धोइदेऊ न धोइदेऊ,
आज मैले पनि धेर खाजा खाएर हो कि लास्टै पेट दुखिरहेको छ, अमिलो मही खाइदिएको छ।
फेरि धेरै नखानु त।
नखानु त भन्दै थिएँ, तर पेटले अब मागेपछि होइन, यो पेट आइलागेपछि के गर्ने, यो ज्यानसँग खानै पऱ्यो। कुरो त्यसो हो नि त। ल यो पनि लगेर म तामा काट्छु ल, तपाईँ लास्टै अल्छी गर्नुभयो। आज मलाई पेट दुखेर गाह्रो भइरहेछ। आमामामा राइस कुकरहरू त चाहिँ लास्टै बजार छ नि हौ यहाँ त।
यो सार्नु पर्ने छ राइस कुकर पनि पल्लोपट्टि।
यो टेबल पनि अलिक भने जस्तो भएको छैन
टेबल त कुहेर खुट्टा कुहेर त उतापट्टि सार्नु पर्ने छ उसको ठाउँ पनि।
हो, साँच्चै कुहिसक्यो हौ यहाँ त। होइन किन सार्ने, पछि अनि प्लास्टर गर्ने हेर्ने होइन भित्र नगर्ने हो।
तेरो त यो सार्नुपर्छ उतो पकाउने ठाउँ चाहिँ।
प्लास्टर गरियो भने त यहीँ आच्छाकुलुक हुन्छ क्या, आच्छाकुलुक।
प्लास्टर गरेपछि त नि अरू कता कता हुन्छ हुन्छ नि।
ए मलाई त पेटले यस्तो यस्तो ठाडो नगर भन्दैछ, यसो गर भन्दैछ हौ, लास्टै दुःख हौ। के भएको छोरी? के साह्रो यो
के खेलेको हौ नानी त्यस्तो? बुनु ल ए हाम्रो नुलाम्बुङ त के खेलेको त्यस्तो?
पेपर।
पेपर त्यस्तो हुन्छ पेपर?
पेपर।
पेपर रक अरे? ए होइन हेलो हावा बोलेको के बनाएको यो भन्न त यसको नाम?
यसको नाम?
भात पकाएको?
भाँडा नै छैन।
भाँडै छैन, दाउरा पनि पो लागेछ।
तामा तामा आयो तामा।
ल ल ल
खाजा खाएर यो
आदि चाहिँ भाउले हो कहाँ काटेको त्यो चाहिँ? लुवेमा
उमारो छ तल बोडी पाखा हो। कलिलो आमा खान्छ होला नि त, अनि कलिलो टुप्पी त नल्याइदिनु हो।
छुरीले पो काटेन त्यो त डङ डङ भन्छ नि तल।
पकाएको हामी एकदम
हजुर
आधी पकाएको माथि
पकाएको
कल्लो नै नि हो। हो चाहिँ काटेको।
तामा त
नउसिनी काटौँ है त्यसो भए।
नौसिनी काटौँ।
नउसिने।
होइन, पाक्दैन त्यो छिपेको त्यो फेत्त पाक्दैन।
ल कस्तो तपाईँ पाक्दैन भन्नुहुन्छ, मजाले छोपेर भुट्नुपर्छ क्या, अरूहरू त्यसै खान्छ त यो। ल कुखुरा नदेखाउनु नि, कुखुराको मासु खानु मन लागेको बेला कुखुराको मासु मात्रै खानु मन लाग्छ त के भएको?
कुखुराहरूको।
फेरि अस्ति माथि बर्थडेमा खाएको चाहिँ त्यति खाएको, त्यतिले नै अमर।
ए के छ हौ सुँगुर्जीको खबर खाबर चाहिँ?
तिनजना माथि कति पो खाइन्छ र। फेरि आलु लाउनुपर्छ ल त यो त यतिकै मिठो लाग्दैन मलाई त। यो चाहिँ काटेर उ गरिराख्नु ल, भिजाइराख्नु है कुकरमा, ठुलो ठुलो बनाऊँ ल।
ल ल ल ल,
ए छिपिसक्यो क्या हौ। तपाईँ एक्लैले धोएर ल्याउनु न हौ तामा त, भिडियो खिच्दै जानु त। सफा पारौँ न। खानु मलाई भुँडीले यसो गरेर हिँड्नु। म यहाँ त लास्टै खतम छ मेरो खुल्ला।
पछि ऊ पनि खेलेको नि। अब त्यो चाहिँ यस्तो पानी गइछु।
के गर्दैछ है नानी चाहिँ?
किमा किमा के
अब मैले चाहिँ टक्क लाएर होइन
बसौँ बसौँ।
जहिले सही थाप्नु मात्रै जानेछ। अँ है आलु पनि उकाएर लाउँछु, मलाई त्यसै मिठो लाग्दैन त्यो। आलु केलाएको नि छोरी मैले, मेरो छोरी क्यामराम्यान, म आलु केलाउने।
नानी क्यामेराम्यान छ।
अनि अलिकति यताको।
ए
ए
मेरो पनि टोली सिरियल बाँकी छ हेर्नु पर्ने। बुवा मेरो बाबाले दाउरा ल्याउनु हुँदैछ भन न। खै ए कचेट मसिनो पो चिरेर ल्याउनुपर्छ त तपाईँले त यत्रो यत्रो
यो बलिहाल्छ नि।
यत्रो यत्रो ल्याउनुहुन्छ।
हेर
त्यो हाम्रो धारामा भबिनासँग होइन कता गएको रहेछ सम्म छ। ल तामा काटिसकेँ मैले चाहिँ, भोलि यो चाहिँ पसिना र गजबले खाने हो।
है।
हेर्नु त हाम्रो तामा भोलि खानलाई रेडी है। कस्तो नपिसिनु होला हौ, टुङ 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 लाएर। लसुन पनि रोप्नु पर्ने कहिले हो, काट्दै खानुपर्छ होला हौ, कुखुराहरू पनि धेरै भएर।
काटिदिएको मैले। नआएको दाम है। छोपिदिउँ फेरि पाक्छ एकछिन। सुक्लाको त फेरि मिठो हुँदैन हो, हल्का मात्रै होस् ल।
भयो।
त्यति नै। चारो लगाउँछु न अब। बाल्टी यहाँ छ हौ, लगाइदिन्छु न।
लगाउँ लगाउँ लगाउँ।
पानी पसेको छ हौ यहाँ, चल्न सक्ने छैन। लास्टै कमजोरी भएछ हौ मिलन सर।
खायो खायो खायो।
मेरो माउ हो यो चाहिँ। यो चाहिँ असोजमा बिहाउने अब होइन, बिहाएपछि अनि अब खाना लिएर खाना खाउँ है।
के गर्ने? ल।
कस्तो हात धुन्छु न पहिला। ल खाना लिनु।
चार गर्ने त्यो बज्ने।
बरु यहाँ भने लाइट हान्नु आएको मजाले। बत्ती देखिँदो रहेछ बत्ती।
हाँसी होला त्यो 58 डोरीहरू।
ल नानी हिँड है खाना खानु।
ए
ल खाना खानु जाउँ, म पनि जान्छु है। ल।
उसिनिराखेको कि भएको पनि तामा। ए ल त्यसो भने हामी चाहिँ खानु जान्छौँ न त। ल बस नानी। बाजे नखाने अरे, बाजेको माथि नै मासुसँग उसिनेको छ अरे बाजेको त।
आज मेरो लागि पेटहरू दुखेर
ल म क्यामेराम्यानको पनि थोपडा देखाउँ न। अब म चाहिँ भान्से हुनु अरे कि आज सकिला साह्रै बिरामी परिने अरे।
मलाई पेट दुख्दैछ कि मेरो पेट
उसको टोपी पनि लगाएको छु, अब टोपी खोल्छु न त।
सक्दिनँ।
ल ले माथि मासुसँग उसिने गरे नि त बाउको
तामा नखानु नि बाउ। अनि ए
पनि थाल नै अर्को थालहरू पर त रहेछ। ल कति खाने हो नानी? ए नानी त्यसो नगर न।
अलिकति।
यति मामु कति हो? मामु चाहिँ लु त्यति मामु यो बाबालाई
थोरै ल मलाई पनि लिएर खाना।
बाबा कति खानुहुन्छ? कति खानुहुन्छ?
धेरै।
धेरै। अनि मोटो हुनु त्यसपछि।
त्यसपछि
अनि मोटी।
तरकारी
नुन लागेन र यहाँ चाहिँ थप्दै हुनुहुन्छ हाम्रो मिलन सरले।
आमा यो चाहिँ बाबा म त यो त खानु है खाना।
अब तामा त खानुपर्छ त नानी।
खाना खाना म त खाना।
हो त्यसो भन्नु हो हुँदैन नि मामु।
हो नि,
बेटा हो।
चम्चीले खाऊ छोरी, चम्चीले।
चम्चीले ल केसँग खाने त हौ नानी? होइन नखाने अरे भन्छ त।
घिउसँग खाऊ छोरी।
घिउसँग खानु ल। केसँग खाने त?
घिउसँगै खाने। अस्ति मिठो न मिठो भयो।
हो
घिउ नुन मोलेर लगाइदिनुपर्छ, भुटीमा जस्तै हुन्छ क्या।
अलिअलि झोल लगाइदिउँ यसको, झोलै भए पनि लाउनु। म घिउ लगाइदिन्छु नि नानीलाई।
ओके।
कति खाने हौ नानी? यसको आमा पनि खाने?
म नखाने, पेट दुखिरहेछ।
मिस्टर मिलन राई खान्छ कि खाँदैन? खान्छ?
खाने।
मिलन राई खान्छ होला अलिकति।
तपाईँ हो?
खै को हो को हो चिन्दिनँ त।
तपाईँ चिया हो नि?
मिलन राईको भाग चाहिँ पुरा यहाँनिर घिउ होइन, चौरी गाईको घिउ पुरै।
खै खै नानी? चौरी गाईको घिउ
अनि लगाउने लाउनु न।
त पनि
धेर भयो घिउ, ग्यास्ट्रिक हुन्छ। त्यो टिपटिप्या चिल्लो भयो हुन्छ है नानी, ग्यास्ट्रिक हुन्छ नि।
छैन, सधैँ खान्छ नि, मिठो हुन्छ नि।
मलाई ग्यास्ट्रिक दुखेर कस्तो हुँदैछु यहीँ, मेरो ग्यास्ट्रिक दुखेको क्या, मै खाइदिएको थिएँ।
हो नानी कति मिठो मान्दैछ है।
अहिले गाउँ।
लु खाऊ खाऊ नानी।
फास्ट फास्ट फास्ट।
घाउ दुख्दैछ अरे, मुखमा घाउ आएको छ अरे।
ए मुखमा घाउ आएछ,
मिठो चाहिँ मिठो भएको, आज मलाई पेट दुखेर गाह्रो भएको छ कि
साह्रो पर आज पेट दुखेर।
नखाउँ पनि मन लाग्दैछ होइन, फेरि यो तामा देखेर लोभ लाग्यो, खाउँ पनि लाग्दैछ।
Good happy.
लु खायो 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 नानी खायो। हाम्रो नुलामले त गम गम नि। ल मेरो पालो ल नि, मेरो त थप थप भात घिउ, ए थुप्रै झरेको त घिउ पनि।
अब चिल्लोले दुख्छ है भनेको मैले।
अघि जस्तो।
मेरो खोर्सानी यहाँ छ।
तामा तितो तितो जस्तो हो अलिअलि है।
ठिकै छ यतिको त।
त्यसो भने ल खानु। अनि बट्टो अनि बट्टामा छेरेर हालेर सुई सुई खाने।
आनन्दले सुत्ने यतिखेर।
हामीलाई पनि दिनु पानी खाने।
मैले भात पनि नखाने, तरकारी मात्रै खाने।
भात नखाने मान्छे खानु नि त।
यो भात खानु ल तपाईँ खानु न।
खायो भने खान्छु ल।
तिमीले कहाँ खान्छौ हौ? तिमीले त्यत्रो तिम्रै छ।
तरकारी खाने अलिक।
तरकारी चाहिँ खान्छु।
मलाई चाहिँ टन्ने भोक लागेको छ अरे। यी जिउँदै यसरी गर्दैछु नि, त्यही भएर त यसरी गर्दैछु नि।
लुला मुखले खतरा हँसाउँछ कि जहिले पनि।
म त हँसाउने नै मान्छे हो।
एक्सपर्ट हो नि त।
अनि शनि मेरा होइन आमा, शनि मेरा यहाँ जब छ शनि मेरा
सिसा झार्लाउ नि एकपल्ट। किन
खै
तिमीलाई कुर्छ र?
अब एक पर्सेन्ट दिन्छु भन्ने त अघि
ए
कसो भन्नाले
1% दिन्छु अब तिमीलाई म
जिस्काउँछ अनि त्यसो त भन्छ त अनि।
भनेछ।
फेरि जिस्काउँछ।
शनिको बिहे भयो भन्दा भन्दा शनि मेको के
कसको? अब भाइलाई मात्रै छैन त। तामा हेर्नु है, तामा र आलु।
घिउ र भात यता हेर्नुहोस् है, घिउ र भात। नेपालीको घरमा यस्तै पकाउनुहुन्छ।
कसले खानु भएको छ हजुरहरूले तामा? कमेन्ट गर्नु ल।
के भयो नानी चाहिँ?
टोकिदिए छाला।
खतरा खानुहुँदैछ हाम्रो मिलन दाइले त।
मिठो छ है, खाम गर्नु पनि
खानुको तामे खतरा हो नि त, टप।
फास्ट हो।
ल तरकारी लगाइस्यो,
खाने हो? कति खाने हौ?
त्यति खाइन्छु।
यति चाहिँ नानी पनि खाऊ न अलिकति, भिटामिन पनि छ त।
तरकारी मेरो
भाइ एउटा कुरा भन्नु, आम्मा पेटमा पर्नु।
यो हरियो खोर्सानी देखेर नि कस्तो झ्रम झ्रम टोक्नु मन लागेको छ, तर मलाई आज गानो दुखिरहेछ, गानो हो कि ग्यास्ट्रिक हो, त्यही भएर मैले खाने मन गरिनँ।
यस्तो पारी
म भात पनि नखाइन, तरकारी मात्रै खाने।
ल मलाई अर्को अचार दिनु त।
अर्को अचार त्यहाँ बट्टामा छ।
के खानु मन पराएको नानी? यो
पिप्ला पिप्ला।
आज मलाई केही खानु मन
किन होइन नि?
मैकिरा कश्मीरे पछि दर्जाले करेल कम छैन शैलीले ए
के माछा भने खाएर
रामसैला पिराती लाउने ए होइन ए रामसैला पिराती दुई दिन बाँचिन्जेल।
तिन ला
लाम साइला हौ लगाऊ भने के लाम कहाँको राम साइला हौ?
लाउ पिराती भनेको रहेछ उसो भए है।
लाम साइला
त्यो तरकारी सारेर तामा उसिनिराख्नु ल,
यो पनि तितो तितो छ अहिले।
कुकरमा उसिन्दा पाक्दैन भोलि,
पाक्छ कि अहिले छुट्टिन्छ होला भनेर।
पानी भिजाउनु सक्दैन।
यो कराहीमा उसिन्ने अनि भ्याप्पै थालले छोपिराख्ने, डन्नमा आगो लाउने, ठिक्क पाक्छ।
भिजा
तरकारी सारेर ल।
ओके
मेरो बुढो त कति ज्ञानी पो छ त,
गरौँला गरौँला।
म नसकेर हो कि नत्र म आफै गर्ने मान्छे, म अरूलाई अराउनु मनै लाग्दैन।
एक घन्टा अरू खान्छु न, त्यसपछि काम गरिहाल्छु नि। नानी पनि खाने हो।
खानु नै कसले खान्छ त्यो।
ल खानु लुक्टा मुन्नी